नमस्कार, गयाँटार अनलाइन टिभीमा म तपाईहरुकै सहकर्मी मित्र उपेन्द्र गोलेको स्वागत छ। दर्शकवृन्द, गयाँटार अनलाइन टिभी मार्फत तपाईहरुलाई म विभिन्न किसिमका जानकारी लिएर आउने गरेको छु। आजको बसाइमा पनि म तपाईहरु समक्ष एक जानकारी लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको यो बसाइमा म तपाईहरुलाई रौतहट जिल्लामा एचआईभी संक्रमणको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको हुँ। पछिल्लो समय भारतीय सहरहरूबाट सर्दै गर्दा रौतहटमा एचआईभी एड्स संक्रमितको संख्या बढ्दै गएको पाइएको छ। गत आर्थिक वर्षमा रौतहटको 18 स्थानीय तहहरूमा कुल संक्रमितको संख्या 474 पुगेको छ। त्यसभन्दा अघिको आर्थिक वर्ष 2069-80 मा एचआईभी एड्स संक्रमितको संख्या मात्रै 332 रहेको थियो। तर एक वर्ष अवधिमा रौतहट जिल्लाभरिमा 142 जना एचआईभी एड्स संक्रमित बढेको संक्रमितहरूको रोकथाम तथा सचेतना सम्बन्धी काम गर्दै आउनुभएका सतरङ्गी नेपाल चन्द्र निगाहपुरकी संयोजक जिना राणा मगरले जानकारी दिएकी छिन्। दर्शकवृन्द, सबैभन्दा बढी रौतहटको राजपुर नगरपालिकामा एचआईभी एड्स संक्रमित बढी देखिएको छ। राजपुरमा 63 जना संक्रमित रहेको संयोजक मगरले जानकारी दिनुभएको छ। दोस्रोमा भने स्नान नगरपालिकामा अहिलेसम्म 52 जनामा एचआईभी संक्रमित रहेको बताइएको छ। दर्शकवृन्द, त्यसै गरी चन्द्रपुर नगरपालिकामा अहिलेसम्म 37 जना संक्रमित रहेको बताइएको छ। दर्शकवृन्द, गौर नगरपालिकामा 45 जना, गुजरा नगरपालिकामा 20 जना, फतुवा विजयपुर नगरपालिकामा 10 जना, कटौरिया नगरपालिकामा 20 जना, वृन्दावनमा 10 जना, गढीमाईमा 11 जना संक्रमित रहेको संयोजक राणाले बताउनु भएको छ। यस्तै गरी माधव नारायण नगरपालिकामा 12 जना, गढ नगरपालिकामा 19 जना, देवाही गोनाही नगरपालिकामा 20 जना, मौलापुरमा 15 जना, बौद्धिमाई नगरपालिकामा 20 जना, परुवा नगरपालिकामा 25 जना, राजदेवी नगरपालिकामा 25 जना, यमुनामाई नगरपालिकामा 21 जना, दुर्गा भगवती गाउँपालिकामा 20 जना तथा अन्य 34 जना गरी रौतहटमा 474 जना संक्रमित रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। दर्शकवृन्द, 2071 साल यता रौतहटमा एचआईभी संक्रमण रोगको कारण 42 जनाको मृत्यु भएको प्रादेशिक अस्पताल गौरका एचआईभी एड्स शाखाका प्रमुख शेख असरफ अलीले जानकारी दिनुभएको छ। दर्शकवृन्द, रौतहटको दक्षिणी भेग भारतीय सीमासँग जोडिएका राजपुर स्थान नगरपालिकामा अधिकांश युवाहरू रोजगारीको लागि भारतको कलकत्ता, मुम्बई, दिल्ली लगायतका सहरहरूमा जाने गरेको र उक्त भारतीय सहरहरूमा खुल्ला वेश्यावृत्ति हुने गरेका कारण एचआईभी संक्रमितको संख्या बढ्दै गएको जानकारहरूले बताउँदै आएका छन्। शिक्षा र चेतनाको अभावले अति विपन्न तथा पिछडिएका वर्गबाट भारतीय सहरमा रोजगारीका लागि जाने त्यहाँका युवकहरू सुरक्षाको साधन अपनाउन लापरवाही गरेका कारण समेत संक्रमितको संख्या बढ्दै गइएको बताइएको छ। दर्शकवृन्द, आज मैले तपाईँहरू समक्ष रौतहट जिल्लामा एचआईभी एड्स संक्रमितको संख्याको बारेमा छोटो जानकारी गराइसकेको छु। यस्तै यस्तै ताजा जानकारीसहित पुनः आउने बाचाका साथ आजको यो बसाइबाट भने म तपाईँहरूको सुख दुःखको साथी उपेन्द्र गोले छुटिन चाहन्छु। हस्त। दर्शकवृन्द, यदि तपाईँले गयाँटार अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।